PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, घरको ट्वाक्क अचार। आनिला, लासो, टासी देले।
लासो, टासी देले, फ्याफुल्ला।
फ्याफुल्ला।
तपाईँ तामाङ हो नि, तामाङले त फ्याफुल्ला भन्छ नि।
लासो फ्याफुल्ला, या। सन्चै हुनुहुन्छ?
ठिक छु बाबु।
सो आफ्टर 3 इयर्स हाम्रो यो दोस्रो कन्भर्सेसन। पहिलाको मैले यसो भनौँ न भिडियो हेर्दाखेरि जस्ट त्यति टाइम गइसक्यो जस्तो लागेको थिएन क्या मलाई। It has been 3 years.
Yeah, in the blink of an eye. Time छिटो जान्छ।
So let me start with the pictures.
Okay.
यो पिक्चर I think तपाईँको लागि धेरै स्पेसल छ, Singing for Freedom.
Special in the sense of अब मेरो पहिलो बुक जब पब्लिस भएको थियो, त्यो बुक कभरको लागि चाहिँ पब्लिसिङ कम्पनीले फ्रान्समा one of the top photographer, the most expensive भनिराखेको थियो मलाई, त्यसलाई खिच्न लगाएको हो यो।
Okay.
So
There is no difference अहिले पनि ma'am.
Oh, you're so sweet. Thank you. मैले चक्लेट बोक्नु पर्ने।
साँच्ची हो नि म्याम।
ल ल।
त्यो इनोसेन्स त्यो फेसमा देखिन्छ क्या म्याम।
त्यो त त्यो ठिक छ, त्यति चाहिँ म स्वीकार्छु। अरू त अब त्यो चाहिँ के अरे रिङ्कल्स एन्ड त्यो स्यागिङहरू त डिफ्रेन्स भइहाल्छ नि।
त त्यति डिफरेन्स देख्दैन म्याम रियालिटीमा पनि, साँच्ची भने। यो 50, right?
53.
53.
Yeah.
कसले पनि भन्दैन।
Thank you, thank you. अब
ओके, अरू केही भन्नु छ म्याम यो पिक्चरको बारेमा?
अरू अब त्यो सिङ्गिङ फर फ्रिडम भन्दाखेरि मान्छेले यसको रङ इन्टरप्रिटेसन पनि लिनुसक्छ। They might think that it's something about political freedom. त्यो चाहिँ कम्प्लिटली होइन, बिल्कुलै होइन। मेरो यहाँ फ्रिडमको चर्चा चाहिँ मेरो मनको फ्रिडमको कुरा हो भइराखेको छ। मनमा घटे बितेका कुराहरूबाट प्रभावित भएका कुनै भावनाहरू हामीले सञ्चय गरिरहेको छ नि, बोकिरहेको छ, त्यसलाई let go गर्दैन। अब विशेष गरी मेरो यो किताबको विषयमा भन्नुपर्दा चाहिँ रिस, घृणा, यो समाजको कुरीतिप्रति या प्रत्यक्ष भन्ने हो भने आफ्नो बुवाप्रति, जसले आफूलाई अलिकति उहाँको त्यो आक्रोशित व्यवहारबाट हामी दुःख पीडित भएको हिसाबले चाहिँ त्यस्तो थियो। तर त्यसबाट उन्मुक्ति पाउने जुन क्रममा, प्रक्रियामा जुन गइराख्दाखेरिको त्यो कथा हो त्यो किताब चाहिँ मेरो autobiography.
Okay, so next picture.
मेरो बच्चा, हामीले बुढी आमा भनेर भन्छौँ यो बच्चालाई।
ओके।
हेर्दा सानो छ तर बुढी आमा जस्तै कुरा गर्छ।
कति वर्ष पुग्यो म्याम?
अहिले ऊ त भयो बिचरा 12-13 वर्ष भइसक्यो। त्यतिखेर चाहिँ त भर्खरको 5-6 वर्षको थियो, तर एकदमै चलाक के, त्यो हुन्छ नि ठुलो मान्छे जस्तो बोल्ने कोही बच्चाहरू हुन्छ नि, त्यस्तै थिए बिचरा।
हुन्छ म्याम।
मेरो माया, म के भन्ने अब मेरो आई क्यान्डीहरू।
Okay, what's his name?
देख्यो। उसलाई मैले सधैँ बुढी आमा मात्र बोलाउँछु, उसको नाम मलाई याद छैन। बुढी आमा, बुढी आमा, यहाँ आऊ बुढी आमा भनेर। अहिले यति सानो छ नि, अहिले त यति ठुलो भइसक्यो।
Okay, next picture. I think मङ्कहरूसँग तपाईँले यो पर्फर्म गर्नुभएको थियो। I took it from एउटा युट्युबको भिडियोबाट।
Yeah, this is in Hong Kong.
Okay.
Concert 2003 होइन, 2007 हो कि जस्तो लाग्यो।
ओके।
यो एकदमै ठुलो कन्सर्टहरू भएको थियो हङकङमा, अलमोस्ट अराउन्ड 14,000 अडियन्स थियो।
ओके।
त्यतिखेर त्यो ड्रेप लगाएर त्यो तर त्यो हुन्छ नि त्यो फेसन मोडल, फेसन सोमा मोडलहरूले ऱ्याम्पमा हिँड्छ नि, त्यस्तो ऱ्याम्प तयार गरेको थियो कि।
ओके।
अब म त्यहाँबाट त्यसरी आयो, भर्याङ चढेर माथि आएँ होइन, अनि सर त्यो गाउँदा गाउँदै त्यसरी त्यो स्टेपबाट तल झरेर अनि त्यो ऱ्याम्पमा पुरा हिँड्नुपर्ने थियो कि। त्यो एउटा दुवै साइडबाट अडियन्सले भरेको थियो, 14,000, I think it's about.
मलाई चाहिँ पर्सनली हेर्दाखेरि सुपर वुमनको त्यो प्रेजेन्स, त्यो भिडियो पनि हेरेँ मैले।
त्यो ड्रेप हेर्दाखेरि त सुपर वुमेन जस्तो भयो। त्यो अर्गनाइजर अब जुन स्टेज डिरेक्टर जुन हुन्छ नि सोको, उसले मलाई यो लाउनै पर्छ, लगाइदेऊ न प्लिज भनेर भनेको थियो।
हजुर हजुर
यतिखेर चाहिँ अलिक ठुलै सो, धेरै ठुलो सो थियो यो, 14,000 अडियन्स थियो, प्रडक्सन ठुलै हाई थियो कस्ट। एन्ड या म चाहिँ पछाडिबाट स्टेजमा यसरी हिँडेर माथि आउने, त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँबाट तल झरेर एउटा ऱ्याम्पमा पुरा हिँड्नु पर्थ्यो।
ओके।
या।
तपाईँको अडियन्सहरू पनि एकदम डिफ्रेन्ट हुन्छ क्या ma'am? It's not commercial that they come to listen you.
Yes, अब जुन देशमा गयो त्यही देशको भाषी हुन्छ। प्राय अब हामी नेपाली कलाकारहरू अन्य देशमा जाँदा पनि हाम्रो नेपाली नै अडियन्स भन्ठान्छन् नि, प्रायः त त्यस्तै भइराखेको छ। तर अब मेरो केसमा म I think I'm blessed, त्यहाँकै मान्छेहरू हुन्छ। यसमा पुरा हङकङको बासिन्दाहरू थियो, चाइनिजहरू।
Okay, next pic.
या, मेरो एन्जल्सहरू।
Smiles everywhere.
या, मेरो खुसी।
नामहरू थाहा छ म्याम?
अब यो नसोध्नु है मलाई एक एक गरेर चाहिँ। अहिले specially when I'm going through menopause, my brain fog is such that फेरि यिनीहरू एक तुरन्त यति बढिदिन्छ, फेरि म दिनका दिन उनीहरूसँग बसिरहेको छुइनँ।
हजुर। ए ओके।
त्यसैले।
तर यो स्माइल यतिकै आयो होइन म्याम, पिक्चरले पनि डिफाइन गर्छ क्या, it's different.
मेरो खुसीको पिलर हो उहाँहरू।
ओके। जस्तो म्याम, तपाईँलाई मैले अफ एयरमा नै एउटा कुरा सोधि नै हालेको थिएँ, अन एयरमा पनि गर्छु भनेर, तपाईँले यो कुरा त भनिसक्नु भएको छ। अघि तपाईँ आउँदाखेरि पनि I expected, ठिक छ तपाईँले मर्सिडिज त बेच्नुभयो, what I expected is like गाडीमा नै आउनुहुन्छ होला, अर्को गाडी छ होला अनि लगाएको उहाँ आउनुहुन्छ होला अर्को गाडीमा, but you came in bike.
Pathao.
Pathao.
अहिले चाहिँ मलाई पठाउ मनपर्छ, पठाउ मनपर्छ इन the sense मोटरसाइकलमा बस्दा पछाडि बस्दाखेरि त आफू चलाइराखेको हुँदैन, हावा सिरिरी, अझ मलाई त्यो अहिलेको पानी पर्ने मौसम हो नि, त्यो झरीमा रुझ्न असाध्यै मनपर्छ मलाई। अनि अब ट्राफिक जामको समयमा, अब बिहान यो जुन समयमा म आउँदै थिएँ, यो ट्राफिक जाम हुने समय पनि हो। त्यसैले म मेरो जिन्दगी आफ्नो टर्ममा जिउँछु, मलाई के मनपर्छ त्यो जिउँछु। अब देखाउनलाई जिन्दगी के जिउनु, अरूले के मनपर्छ भनेर जिन्दगी जिउनु पर्यो भने त अलिकति गाह्रै होला।
ओके, म्यामलाई अलिकति हुन्छ नि यही कुरा भन्नको लागि के भन्ने भन्ने भइरह होला, तर हाम्रो अडियन्सहरूलाई कतिलाई थाहा नहुनसक्छ। तपाईँले मर्सिडिज पनि गिफ्टमा नै पाउनु भएको थियो, अनि फेरि तपाईँले डोनेट गर्नुभयो अहिले मर्सिडिज बेचेर हस्पिटललाई। अलिकति थोरै समराइज गरेर भनिदिनु भयो भने I think नयाँ अडियन्सको लागि।
ओके, अब त्यो गिफ्टमै आएको, मेरो फ्यानबाट पाएको, एकदमै अनएक्सपेक्टेड फ्यानबाट नै मैले यो उपहार पाएको। केही वर्ष चलाएँ पनि, त्यसको मजाले आनन्द उठाएँ। पछि अब मैले जब डाक्टर भगवान कोइरालाज्यूले गरिराख्नु भएको प्रोजेक्ट जुन छ बच्चाहरूको लागि एउटा अस्पताल भनौँ न, हस्पिटल, त्यो प्रोजेक्टको कन्सेप्ट अत्यन्तै राम्रो लाग्यो, अत्यन्तै जरुरी भएको हाम्रो समाजमा अहिलेको समयमा, विशेष गरेर बालबालिकाहरूलाई, बच्चाहरूको लागि चाहिँ, किनभने बच्चाहरू जति बिरामी हुन्छ आमा बाउ सास्तीमा हुन्छ हो। मैले ती आमालाई सम्झेर, ती बुवालाई सम्झेर अनि कस्तो मन छोयो कि अहिले अब जति पनि हस्पिटलहरू छ, ठुल्ठुलो कमर्सियल हस्पिटलहरू, त्यहाँ अब बच्चा अब आफ्नो सबभन्दा प्यारो बच्चा मुटुको टुक्रालाई केही सास्ती हुन साथै मर्छ कि भन्ने डर हुन्छ, त्यसलाई के हुन्छ कि भने आफ्नो आर्थिक क्षमता नभई नभई त्यो कमर्सियल राम्रो हस्पिटलमा लैजाउँ भन्ने चाहना हुन्छ। तर अब त्यहाँ त अब एक रातमै तपाईँलाई थाहा छँदैछ होइन। अब अस्ति नै एकचोटि मेरो एकजना मैले पालेको छोरालाई एक्सिडेन्ट भएको थियो, मलाई पनि त्यस्तै सास्ती डर भएर हस्पिटल एउटामा अलिक कमर्सियल हस्पिटल लगेको थिएँ। राति 10-11 बजीतिर लगेको थिएँ, बिहान 10-11 बजीसम्म त 60-70 हजार बिल आयो भन्दाखेरि त मलाई समेत it's to expensive भन्ने फिल भएपछि त अन्य सर्वसाधारणलाई त अत्यन्तै गाह्रो हुन्छ नि।
हो।
अब त्यसैले कहिलेकाहीँ रोगले भन्दा पनि त्यो आर्थिक कमजोरी र त्यो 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 महँगीले नै गरिबहरूलाई या अब आर्थिक कमजोरी भएका परिवारहरूलाई त्यसले नै गाह्रो बनाउँछ जस्तो लाग्छ। बाँच्ने इच्छा सबैको छ, आफ्नो छोराछोरीलाई त्यत्तिकै मर्न दिने रहर कसैको हुँदैन। त्यो हुँदाखेरि अनि हाम्रो डाक्टर भवानी कोइरालाज्यूले अब अहिलेसम्म जति जे गरेको छ उहाँको त्यो नामै काफी छ, राम्रो काम गर्दै आइराख्नु भएको भन्ने हिसाबले। अनि जुन प्रोजेक्ट उहाँले भन्नुभयो, एउटै छानामुनि सबै खालको उपचारहरू सुविधाहरू उपलब्ध गराउने र एकदमै सक्ने एफोर्डेबल प्राइस, महँगो नगरिकन सहुलियतमा सेवा दिने उहाँको इच्छा जुन छ त्यसलाई अत्यन्तै मैले एप्रिसिएट गरेँ। म त त्यो सुनेपछि म त के गरौँ, के दिउँ के दिउँ जस्तो भयो। मसँग त्यतिखेर अलिकति क्यासको लिमिटेसन थियो। अनि मलाई लागेको मसँग एउटा गाडी छ जुन महँगो छ, यसलाई बेचौँ तपाईँ र म मिलेर, पाउनुपर्ने त 2 करोड हो, अनि त्यो पैसा चाहिँ तपाईँको हस्पिटल बनाउनमा चलाउने ल भनेर म पनि तपाईँको राम्रो काममा सहभागिता जनाउने इच्छा छ, मलाई पनि पुण्य आर्जन गर्ने रहर छ भन्ने हिसाबले भनेको थिएँ। अनि एक वर्षसम्म हामी दुवैजना मिलेर बेच्ने कोसिस गऱ्यौँ। अनि त्यही हो, लोभै लोभले गर्दाखेरि धेरै टाइम लाग्यो। पछि अन्तमा मलाई उहाँले एक दिन चाहिँ दमकमा उहाँको हस्पिटल, अर्को एउटा बच्चाहरूको हस्पिटल दमकमा चाहिँ बनिसकेको छ, अनि त्यहाँ देखाउन लानुभयो।
हजुर
त्यो देखिसकेपछि त आम्मै, यो मलाई मनमा नै लाग्यो कि उहाँलाई एकदमै बिचरा पैसा दिन्छु त भने अहिलेसम्म दिन सकेको छैन, गाडी बेच्न सकेको छुइनँ, अब यो छिटोभन्दा छिटो बेचेर दिनुपर्छ, उहाँले छिटोभन्दा छिटो यस्तो खालको सुविधा हाम्रो काठमाडौँमा या अन्य प्रदेश 7वटा प्रदेशमा 7वटा चिल्ड्रेन्स हस्पिटल बनाउने धोको बोकेको छ उहाँले, छिटो होस् भनेर।
हजुर।
अब त्यो होस्टेमा हिँसेको हिसाबले मैले उहाँलाई त्यो गाडी बेचेर पछि हामीले 1 करोड 80 लाखमा बेच्न पाइयो, बेचिदिएँ। अनि उहाँलाई त्यो पैसा दिन पाइयो। उहाँले राम्रो काम गरिराख्नु भएको छ।
या अहिले जस्ट प्रपर युटिलाइजेसन भइरहेछ।
यहाँ एकदम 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 यस्तो थियो। अब कोभिडको टाइमको एक्सपिरियन्सले गर्दाखेरि पनि कता कता मनमा नि अब मान्छेको जिन्दगीको भर छैन हो, कुनै पनि बेला खुस्किन सक्छ।
हो।
अब सम्पत्ति पैसा जति पनि छ, अब कुनै दिन मोज गरौँला भनेर राखिराख्दा या यदि त्यो सम्पत्तिले कसैलाई आँखा पोलिरहेछ, कसैको मनमा धेरै पाप जगाउने कारण बनिरहेछ भने ठिकै छ, यसको सही व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मनमा सोच आएको हो। त्यो मैले मर्सिडिज चलाइराख्दाखेरि चाहिँ मान्छेहरू धेरैको मन मस्तिष्कमा आमा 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 यो जोगिनीले यस्तो गाडी चलाएर हामी यत्रो मरिमेटी दुःख गरेर व्यापार गर्दा नि यति किन्न सकेको छैन, यसले कसरी चल्यो, किनभने सबैलाई थाहा छैन नि मैले कसरी पाएँ भन्ने कुरा।
हो,
अब उनीहरूको दोष छैन, तर एटलिस्ट उनीहरूको मनमा त्यस्तो कुरा जाग्दाखेरि चाहिँ उहाँको मनमा पाप जागियो अब होइन, अनायासै पाप जाग्यो।
छैन।
सो मलाई लाग्यो अब यो कोभिडको अन्ततिर थियो, यसको सही व्यवस्थापन गर्नुपर्छ, यो बच्चाहरूको, धेरै बच्चाहरू, धेरै आमा बुवाहरूको कल्याण होस् भनेर। अब त्यो जसले मलाई जसले कसैले त्यो गिफ्ट दियो उहाँको पनि कल्याण, किनभने उहाँको पैसा हो, उहाँलाई त त्यो पुण्य लाग्छ नै लाग्छ।
हजुर, हो हो। तर उहाँलाई सोध्नुभयो एकचोटि?
सोधेँ मैले, मैले उहाँसँग पर्मिसन लिएकै हो, मैले माफी पनि मागेँ, मैले तपाईँको उपहारलाई अनादर गरेँ होइन, मलाई लाग्छ I think अहिले यसको उपयोगिता चाहिँ मलाई यसमा ठिक छ जस्तो लाग्छ त।
ओके ओके, ए ओके,
ओके ठिक छ भनेर भने, तर त्यो हुन्छ नि त्यो लामो सास फेरेर ठिक छ भनेर भने।
नाइस। मैले यो प्रश्न किन तपाईँलाई फेरि गरेँ भने कतिले त्यो अंश जुन तपाईँले इन्टरभ्यूमा पहिल्यै भनिसक्नु भएको छ नहेरेको पनि हुनसक्छ नि।
हजुर हजुर।
सो हाम्रो न्यू भ्युवर्सले पार्ट।
होइन, अब मलाई चाहिँ के छ भने यस्ता काम कुरोहरू भनेको गर्ने चिज हो, अरूलाई अब चर्चा धेरै गरेर देखाएर त्यो देखाउनको निम्ति गरेको थिएन मलाई, मेरो आफ्नो मनको सन्तुष्टि, आत्मसन्तुष्टिको लागि, जीवन सार्थक तुल्याउनका लागि। के थाहा भोलि कुनै अवस्थामा म खुसियो भने त्यही गाडीको लागि कतिजना मेरो आफ्ना आफन्तहरू त्यसकै लागि झगडा गर्ला, झै झगडा गर्ला, बरु त्यो म बाँचुन्जेलले मेरो खुसीले दिउँ न भन्ने हिसाब हो। त्यही हो। अब अन्तमा त्यही हो, म के भन्छु भने मेरो बुझाइ र मेरो कुन सिद्धान्तमा चल्छु भने पैसा सम्पत्ति भन्ने चिजको आफ्नो पनि कल्याण गर्नुपर्छ, अरूको पनि कल्याण गर्नुपर्छ। नत्र भने वरदान कुन बेला श्राप बन्छ थाहा हुँदैन। पैसाले नै सबैको कल्याण गर्छ भन्ने जुन यो एक तरिकाले मात्र विश्वास छ नि, त्यो गलत हो। कहिलेकाहीँ त्यो पैसा सम्पत्ति श्रापको रूपमा पनि आएको हुनसक्छ। आफ्नो घरभित्र सुख शान्ति गुमाइराखेको हुन्छ, साथी सङ्गतमा दुश्मनी पैदा हुन्छ, आफ्नै एउटै आमाको कोखबाट जन्मिएको दाजुभाइ बिचमा माराकाट हुन्छ त्यो सम्पत्तिले गर्दाखेरि। के फाइदा होइन? सो यदि मैले त्यो दान गर्नु सक्यो भने अरू पनि खुस, म पनि खुस, यो बाँचुन्जेल जीवन खुस, सायद पछिको जन्ममा पनि मैले राम्रै जन्म पाउँछु होला।
तर अझै पनि भनौँ न, हाम्रो समाज they are running after money.
It's okay होइन, पैसा चाहिन्छ। मैले यो भनिराख्दाखेरि पैसा चाहिँदैन, पैसा भनेको खराब हो त्यो भन्नु खोजे होइन। तर पैसा कमाउँदै गर्दाखेरि प्यारलली एउटा सोसल रेस्पोन्सिबिलिटी या धर्म भन्ने जुन हामीले कुरा गर्छौँ नि, त्यसको अर्थ यो हो कि यसले सबैको कल्याण गर्नुपर्छ, यसले कसैको शान्ति भङ्ग गर्नु हुँदैन, सुख दुःखमा परिणत हुनु हुँदैन भन्नु खोजे हो।
ओके।
अब पैसा बेसरी कमाइरहेछ, टाउको दुखेर निन्द्रा लागिरहेको छैन, खाना पचाउन सकेको छैन, हिँड्नु सकेको छैन, जहाँ जानु मन लाग्यो त्यहाँ जान पुगिसके रोगले पिरोले राखेको हुन्छ। आफ्नो आफन्तलाई भर परौँ भने भर पर्ने ठाउँ नभएको जस्तो शङ्कै शङ्कामा सम्बन्ध गाँस्नु पर्ने हुन्छ। त्यो के जीवन नि होइन?
हो
बरु खाउँ, आफू पनि खाउँ, अरूलाई पनि खुवाउँ, सुत्दाखेरि आनन्द, आहा क्या भाग्य भने म त आज राम्ररी भयो, मेरो पनि राम्रो भयो, अरूको पनि राम्रो भयो हो। अनि अरूहरू पनि खुसी नै छ, ए यो मान्छे ठिकै हो है, यो मान्छे गलत होइन भन्ने हिसाब किताब पनि हुन्छ।
हो नि,
कसैले थ्रेट फिल गर्दैन, कसैले पनि यसले मलाई लुट्न आएको, यो लुटेर यो फटाहा भन्दैन नि।
राइट राइट।
अब त्यही हिसाब किताब गरिराखेको छु मैले चाहिँ।
यसरी बुझौँ न, अनि
हजुर,
दिँदामा कोही गरिब हुँदैन पनि, if you have something, दिँदैमा कोही गरिब चाहिँ हुँदैन।
या एक्ज्याक्टली। त्यो त कहिले पनि त्यो मलाई लाग्छ प्रकृतिको नियम विपरीत हो।
या या या
तपाईँले याद गर्नुभएको छ, साधु सन्तहरू गुरुहरूलाई हामीले महाराज भनेर सम्बोधन गर्छौँ। अब नेपाली भाषामा हिन्दू धर्म समुदायमा पनि महाराज महाराज होइन, त्यसरी सम्बोधन गरिरहेको हुन्छ। हाम्रो भोटे समुदायमा पनि बुद्ध धर्ममा पनि रिम्पुछे रिम्पुछे भन्छ। रिम्पुछे भनेको त एकदम अमूल्य भनेर सम्बोधन गरेको हुन्छ।
हो।
किन त? जब सबै उहाँहरूले त्यागेको छ होइन, जो मस्त मगन छ, कसैको चिन्ता छैन होइन, त्यो सबै सम्पन्न हो जस्तो लाग्छ कि। अब त्यो भनिराख्दाखेरि यो मैले यो भन्न खोजेँ होइन कि म एकदमै मैले सबै त्याग्नु सकेको छु, मैले सबै दिनु सकेको छु, त्यस्तो छैन, तर कोसिस गरिराखेको छु।
तपाईँकोमा केही छ भने एटलिस्ट त्यसको 5% 2% भए पनि हेल्प अदर्स भन्नु खोज्नु भयो।
अब पर्सेन्टेज भनिराख्दा पनि त्यो पनि हिसाब किताबमा धेरै नलागौँ।
या
आफूसँग छ भने सेयर गरौँ।
ओके।
एक थाल भात छ भने आफूले सबै थाल भात दिँदाखेरि चाहिँ पछि आफूलाई भोक लाग्दाखेरि चाहिँ ला बेकारमा दिएछु भन्ने हुनसक्छ। बरु केही नभए भने आधी दिन सक्यो भने धेरै राम्रो, त्यसले आफ्नो पनि अलिकति पेट भर्यो, अरूको पनि पेट भर्यो। त्यो नसक्यो भने चार भागको एक भाग मात्र दिनु पाए पनि नि त्यो धेरै लाभदायक छ। एक्चुली आजकलको समाजमा इन्सुरेन्सको धेरै कुरा गर्छ नि, बेस्ट इन्सुरेन्स is टु पुण्य कमाउनु, दान धर्म गर्नु, कसैको सेवा गर्नु पाउनु, कसैलाई सहयोग गर्नु पाउनु हो, राम्रो काममा आफूले मेहनतले कमाएका सम्पत्तिहरू या आफूसँग भएका कुनै पनि सम्पत्ति छ त्यसको सदुपयोग गर्नु सक्यो भने त्यसले पुण्य आर्जन हुन्छ।
है।
अब पुण्य जसको धेरै आर्जन हुन्छ त्यसको भाग्य बलियो हुन्छ। भाग्य बलियो भएका भाग्यमानीहरूले तिनीहरूको मन मस्तिष्कमा नकारात्मकता अलिक कम ठाउँ लिन्छ अनि सत्कर्म गर्ने मौकाहरू धेरै पाइन्छ हो, राम्रो मान्छेको सङ्गत पाइन्छ, राम्रो राम्रो अनुभवहरू बटुल्न पाइन्छ। त्यही हो।
जस्तो अनिलालाई म के सोध्न चाहन्छु भने यो कुराहरू सुन्दाखेरि कर्म भन्ने कुरा एक्जिस्ट गर्छ त्यसो भए?
किन नहुनु? अब हिजो तपाईँले गलत खाना खाइदियो भने आज तपाईँको शरीरले रियाक्ट गर्छ, हो कि होइन? त्यो त छँदैछ। जे बिउ रोप्छौ त्यसको फल भोग्छौ।
सो सपोर्ट गरौँ, हेल्प गरौँ, काइन्डनेस, हम्बलनेस देखाउँ, रिटर्नमा।
देखाउँ भनेर नसोच्नुहोस्। त्यो देखावटीको जिन्दगी नै सत्य हुँदैन हजुर। त्यो जीवन जे होस् जिउनुहोस् न, सिन्सियरली जिउनुहोस्। त्यो देखावटी गर्न थाल्यो भने देखावटी गर्ने मान्छेले भित्र सिन्सियरिटी धेरै कम हुन्छ अनि त्यो मान्छे थाक्छ कुनै दिन, लाइफमा फ्रस्ट्रेसन आउन सक्छ।
सो प्योर हार्टले सपोर्ट गरौँ।
Yeah, when you wanna do it, sincerely do it. अब भनिराख्दाखेरि आफूसँग 1 रुपियाँ छ भने, भनौँ न, लेट्स चाहिँ 100 रुपियाँ छ, 100 मात्र छ पकेटमा, 100 रुपियाँ दिइदियो भन्नु खोजे होइन, त्यो दिन सिकौँ, त्यो learn to care and share. किनभने जसरी पीडा आफूलाई नमजा लाग्छ, त्यसरी नै अरूलाई पीडा नमजा लागिराखेको हुन्छ। जसरी आफू आफ्नो पीडाबाट हामी आफूले उन्मुक्ति पाऊँ भन्ने त्यो इच्छा जाग्या, इच्छा गरे हुन्छ, त्यसरी नै अरूले नै त्यही इच्छा गरे हुन्छ। त्यसलाई दुःख कष्ट भइराखेको छ बिचरा भन्ने हिसाबले भए पनि नि, या ओहो यसको चाहिँ कल्याण गर्छु भन्ने एउटा चुनौतीको रूपमा भए पनि गर्न थाल्यो भने त्यसलाई एकै रुपियाँ नदिइकन 50 पैसा या 25 पैसा भए पनि ए दिन्छु है भनेर आफ्नो आफूले आफूलाई स्याबासी दिनुहोस् न। त्यसमा खुसी अनुभव गर्ने बानी बसाल्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ then your life is good. I feel that way है। अब त्यो म को हुँ र मलाई अरूलाई सिकाउने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नु खोजे होइन, तर मलाई चाहिँ मेरो आफ्नो जीवनमा लाइफस्टाइल यसरी जिउँदाखेरि चाहिँ मलाई I feel good. I feel like I'm really blessed.
तपाईँको यो एक्सपिरियन्सेसहरू नै तपाईँले सेयर गर्नुभयो हो नि त।
अब म सिकेको किताबी ज्ञान होइन मसँग, मेरो गुरुहरूबाट पाएको ज्ञान, शिक्षा, त्यो अनुरूप जीवनलाई ढाल्ने कोसिस गर्ने क्रममा रियलाइज गरेको चिज हो।
ओके, म कार्यक्रमको बिचमा नै तपाईँलाई अब नेपाल प्रडक्ट, नेपाली प्रडक्ट भनौँ न, हाम्रो घरको ट्वाक्क अचारको तर्फबाट एउटा गिफ्ट दिन चाहन्छु तपाईँलाई।
ओके।
पूजन म्यामलाई अब नेपाली प्रडक्टलाई सपोर्ट गर्नुपर्छ भनेर।
एकदम एकदम एकदम। ओहो, म्याङ्गो ट्वाक्क अचार।
घरको ट्वाक्क अचार।
मलाई थुक आइसक्यो जिब्रोमा, के गर्ने अब यिनीहरू चिज भनेको लत लाग्छ कि अनि डर लाग्छ, तर असाध्यै मिठो हुन्छ है खाना खाँदाखेरि। त्यो पनि मलाई आँप एकदम मनपर्ने है।
हजुर।
Thank you so much हजुर।
Thank you. जस्तो रियालिटीमा मान्छेहरू धेरैजना फेक पनि हुन्छ क्या, like they say something and they do something. तपाईँले त त्यो कति देख्नुभयो होला?
अब यस्तो भनौँ, अब इमिडिएटली त्यसलाई एउटा नराम्रोको संज्ञा नदिइहालौँ, at least give a benefit of doubt है। अब चिताउन त राम्रै चिताएको हुनसक्छ उसले, गर्नलाई पनि त्यतिखेरको त्यो रियालिटी, त्यसको फिलिङ अनुसार त्यो हुनसक्छ, तर पछि त्यसको आफ्नो क्षमता सायद नभ्याएको हुनसक्छ। So then yeah, I think it's at the end of the day, अब मान्छे जन्मजात नराम्रो होइन नि, परिस्थिति, वातावरण, घटनाक्रमले उसलाई फरक व्यवहारमा उत्रिनलाई बाध्य बनाएको हुनसक्छ या फरक लत लाग्या हुनसक्छ। So I think it's better to see it in that way. त्यसरी हेर्न जान्यौँ या हामीले त्यसलाई त्यसरी मूल्याङ्कन गर्न जान्यौँ भने हामीलाई पर्ने जुन शास्ति छ नि, त्यो sense of disappointment, that will be the impact will be less. किनभने हजुर, एनिवे, किनभने त्यो डिसपोइन्टमेन्ट फिल हुँदाखेरि आफूलाई अत्यन्त रिस उठ्छ कि त्यो, अनि त्यो नेगेटिभिटी पलाउने ठाउँ त आफूमा पहिला हो, त्यसपछिको त्यो फिजिकल रियाक्सन या भर्बल रियाक्सनबाट न उसलाई असर हुने हो। हाम्रो जुन के भन्छ, the way we have perceived भन्दाखेरि अब कसैलाई गाली गर्नुभन्दा अगाडि त त्यो शब्द अपशब्दले त ठाउँ लिने ठाउँ त आफ्नो शरीरभित्र हो नि, होइन, आफ्नो मनभित्र हो। त्यो अपशब्दको असर त अपशब्द नै हो नि। खुर्सानी जस्तो सुकै होस् उसको गुण भनेको त पिरो हुने नै हो नि, मुखमा जलन ल्याउँछ नि। त्यस्तै गरेर अपशब्दको असर पनि त त्यो जलन नै हो। अब कसैलाई त्यो आफूलाई त त्यो लत लगाइसक्यो, त्यो जलनको शब्द बोलिँदाखेरि आफूलाई क्या चित्त बुझ्निरहेको हुन्छ, तर अरूलाई त्यो चित्त बुझ्दैन। तर आफूलाई पनि किन त्यो पिरोली राख्ने भन्ने हो नि, त्यो नकारात्मकतालाई किन ठाउँ दिने आफ्नो शरीरमा पनि आफ्नो मनमा हो। तपाईँ इमेजिन गर्नुहोस् न, कसैले यसरी गार्बेज ब्यागभरि कचरा नै कचरा तपाईँको आएर तपाईँको कोठाभित्र राखिदियो भने तपाईँलाई राख्नु दिनुहुन्छ? दिनुहुन्न नि।
डेफिनेटली।
अब फुलै फुलको गुच्छाहरू लिएर आएर दियो भने खुसी लाग्छ, सहज स्वीकार्छ नि, हो किन? The same way कसैले तपाईँलाई रिस उठायो भने त्यो रिस आफूमा राखिराख्ने, त्यो रिस उठाउनु, रिसलाई ठाउँ दिनु या त्यो गलत डिसपोइन्टमेन्ट फिल गराउने जुन त्यो एनर्जी आफूले त्यो त्यसमा खर्चिनुपर्छ नि, त्यो किन लिने? No? The way you say, अब कसैले तपाईँलाई उपहार एउटा चिज दियो अरे, तपाईँलाई त्यो त्यसको कुनै युज देख्दैन, I'm so sorry, तपाईँले पोलाइटली भन्छ नि, I'm so sorry, thank you so much for this gift, I really appreciate your gift, but I'm so sorry, I won't be using this, can you take it back भनेर फर्काएर दियो भने हामीले त खास प्रायः त्यस्तै गर्छौँ नि।
हो।
या दिएर लिएर एकछिन लिएर अनि छेउमा कहीँतिर राखिदिन्छ नि, हामीले खास युज गर्दैन नि। अनि कसैले त्यस्तै गरेर अपशब्द या कुनै व्यवहार दुर्व्यवहार पायो या डिसपोइन्टमेन्ट दियो भने किन लिने?
Okay.
Why do you want to take it?
Okay, त्यो त उसको पार्ट भयो, leave it.
Yeah, and then आफूमा पनि त्यसको प्रतिक्रिया जनाउँदाखेरि नि नेगेटिभली नै प्रतिक्रिया जनाउँछ नि। कसैले हामीलाई कचरा फ्याँक्यो अरे हामी माथि, हो, रिस उठ्छ नि, अनि त्यही कचरा नै उसलाई फर्काएर दिनु मन लाग्छ नि।
हो,
तर कचरा त आफूले छुनु पऱ्यो, फ्याँक्नु अरूलाई दिनुलाई अगाडि आफूले समाउनु पऱ्यो।
फोहोर त आफूलाई लाग्छ।
सो फोहोर आफू, मैले भन्नु खोजेको कुरा त्यही हो, आफूभित्र किन त्यो नकारात्मकता पैदा गर्ने, पैदा हुन दिने भनेको नि त्यो।
Okay.
So and then to be honest, reality is that you never know their story नि, ब्याकग्राउन्ड के भइरहेछ, उसलाई के घटना घटेर, उसको कथा व्यथा हामीलाई थाहा छैन।
हो, त्यो पनि हो, थाहा छैन।
सो हामी इमिडिएटली फ्रन्ट आँखाको अगाडि जे व्यवहार पाउँछ त्यसको आधारमा हामीले उसको मूल्याङ्कन गरेर उसलाई हामीले त्यो अनुरूप प्रतिक्रिया दिनमा आतुर हुन्छ। अझै हामी त यतिसम्म कि पुलिस पनि हामी नै हुनु खोज्छौँ, वकिल पनि हामी नै हुनु खोज्छौँ, जज पनि हामी नै हुन खोज्छौँ, त्यो सजाय पनि हामीले नै उसको त्यो के भन्छ भर्डिक्ट हामीले नै दिन्छौँ, यो गलत मान्छे हो, फटा हो, चोर हो भनेर, अनि त्यसको सजाय पनि हामीले नै दिनुपर्छ भन्ने खालको त्यो एटिट्युडबाट हामीले समाजमा त्यसरी चलिराखेको छ जस्तो लाग्छ।
हो।
So I think it's not a very healthy thing भनिराख्दाखेरि हो, तर अब मान्छेलाई त्यही ठिक लागिरहेको हुन्छ। अब मैले चाहिँ कस्तो, मैले अहिले पछिल्लो समयमा मैले कस्तो गरिरहेको छु भने हामीले धेरै राम्रा ज्ञान गुणका कुराहरूबाट हामी सबैले त्यसलाई आत्मसात गर्छौँ, we totally agree to that, राम्रो कुराहरू नि, न्यायपूर्ण कुराहरू, but then in ideologically only, त्यसलाई जिउन खोज्दैनौँ, त्यसलाई व्यवहारमा उतार्नमा हामी चुक्छौँ कि। सो पछिल्लो समयमा मैले त्यसलाई व्यवहारमा आफ्नो जीवनमा लागू गर्ने कोसिस गरिराखेको छु। त्यसैले सकेसम्म कसैप्रति अब पहिला पहिला त्यो नसोचिकन होस नपुर्याइकन रियाक्ट गर्ने बानीबाट मैले धेरै गलत परिणामहरू अनुभव गरेको छु। सो अहिले चाहिँ म एकदमै आफूलाई सुधारिराखेको छु।
सो यही कुरामा म के जोड्न चाहन्छु भने त्यसमा हामी सबैलाई थाहा छ प्रब्लम यो हो, यसको निष्कर्ष पनि यो हुन्छ भनेर पनि थाहा छ, तर we expect other person to solve it.
Yes, हामी एकदमै लेजी छौँ। हाम्रो समस्याको कारण पनि अरू नै हो, हाम्रो समस्याको समाधान गर्ने जिम्मेवारी पनि अरूकै हो। म त एकदमै, मेरो त के दोष भने जस्तो नि।
So we are so judgmental, हामी जजमेन्टल छौँ।
We are so carried away by in such a mindset कि अब फेरि अल्छी भएको भनौँ न, त्यसरी पनि हुन्छ।
Yeah.
नभए अब के भन्ने। So I'm at a stage of life where I feel like, okay, at the end of the day, it's nobody's fault. कसको गल्ती भन्ने? मैले गल्ती त मेरै जस्तो लाग्छ। मैले त्यसलाई त्यही अनुरूप किन ग्रहण गरेँ, गलत तरिकाले किन ग्रहण गरेँ? त्यसलाई सही ढङ्गले पनि त मैले त्यसलाई एउटा सकारात्मक ढङ्गले पनि त्यसलाई ग्रहण गर्न सक्थेँ भन्छु। पछिल्लो समयमा मैले यो ज्योतिष गुरुहरू एक दुईजनासँग सङ्गत गरेको छु कि, अनि त्यो हेर्दा सबै ग्रह गोचरकै दोष रहेछ। कसको दोष नि बिचरा, होइन? कसैलाई दिन दशा बिग्रिया बेलामा उसले सबै काम कुरोहरू बिगार्दै लाने रहेछ।
हो हो,
फेरि उसको के दोष त? उसको ग्रह दशा त्यस्तो रहेछ त।
त्यही त, कसैलाई पनि या।
So yeah, he behaved in such a manner because he's pretty much driven by his त्यो ग्रह गोचर जुन बिग्रिया, ग्रह दशा बिग्रिएको छ नि, त्यसले गर्दा पो ऊ एकदमै पीडित रहेछ।
हो हो हो
उसको ग्रह दशाले हामी पनि पिरोलियो।
हो
सो भन्दा मान्छे नराम्रो होइन रहेछ भन्ने खालको मलाई त्यो मैले त्यस्तो त्यस्तो सोचेको थिएँ। And at the end of the day, it's my fault how I react to it भन्ने त्यस्तो लाग्छ, if we really really take little time to analyze it in a fair way.
हो। तपाईँले भन्नुभएको जस्तो कसैको दोष होइन, समयको दोष। र अर्को कन्टेक्स्ट भनेको कसैलाई पनि नेगेटिभ वेमा अगाडि बढ्न पनि मन लागेको हुँदैन।
त्यही त, मेरो गुरुले आज्ञा भएको, यो संसारमा सबै प्राणीहरू, विशेष रूपले अब मान्छे नै भनौँ न,
It's their time. Yeah yeah
आफूप्रतिको मायाबाट परिचालित छ हो। Everyone loves themself.
yeah, right.
Love is something good. तर त्यो लभ, माया गर्ने तरिका नजानेर त्यो माया गर्दा गर्दै गरी त्यो जुन तरिका अपनाएको हुन्छ, त्यो तरिकाबाट चाहिँ कहिलेकाहीँ इग्नोरेन्टली अरूलाई हानि नोक्सानी पुर्याउन जाने, अरूलाई दुःख पीडा दिन जान्न पुगेपछि त हो। So that's why you have to be very cautious भनेर नि। अनि हाम्रो अब पूर्वजहरूबाट सधैँ सुनिराखेको, होस गर है, होस गर हो।
हो नि,
अब गाडी बाटो क्रस गर्दा पनि ए होस गर, होस गर भन्छ नि। अब गाडी उताबाट आइराखेको छ, उसले हान्छु भनेर त कोही पनि आउँदैन नि, मान्छे मार्छु भनेर।
that's right.
तर हामीले होस पुऱ्याएन, अब बेहोसीको हालतमा गाडी सडक क्रस गर्दाखेरि उताबाट अचानक कोही एक्सिडेन्ट भइदिँदाखेरि त्यसको दिन दशा बिग्रियो, उसले मार्छु भनेर त मार्या होइन।
हो,
सो भनिराख्दाखेरि I think that's how I think we should look at any incident in life. But then तिम्रो आफ्नो जीवनको sole responsible person is yourself, how you want to live your life भन्ने मलाई त्यस्तो लाग्छ।
right. ओके, तपाईँले नै भन्नुभएको कुरा म यहाँ पढेर सुनाउँछु।
हजुर,
Be courageous enough to exhibit your kindness and compassion.
yes, I believe so.
Yeah, you should have that courage to show that love, yeah, respect.
Yes, yes, exactly. हामी सबैमा करुणा भाव छ।
Yeah,
Actually everyone believes in kindness नि, No?
right. Yeah.
तर कतिपय मान्छेलाई त्यो काइन्डनेसलाई, त्यो काइन्डनेसैसँग जिउन त्यो साहस पुग्दैन त्यो। So not everyone is courageous enough भन्छ नि। त्यो करेज चाहिन्छ। जति करुणा होस् न, त्यो साहस पुगेन भने त करुणा लङ्गडो सरी हो। बिचरा भनेर पनि पुग्दैन नि। कोही भोको छ भने ए बिचरा भोको रहेछ है भनेर, अब it's still, it's good, something is always better than nothing, but then if it's even better if you can just say, okay, मसँग अलिकति खाना छ, तपाईँसँग अलिकति सेयर गरौँला भनेर नि। Have that courage to do that.
Right. तर अहिलेको सोसाइटीमा त्यो अलिक कम देखिन्छ म्याम।
अब सायद अब नभएको त हुँदै होइन। अब
नभएको त छैन। Yeah, there are certain people.
there is nobody on this earth who will not appreciate kindness. एउटा सानो किरा फटेङ्ग्रा चरा चुरुङ्गीसँग जन्तु जनावर जोसुकै पनि मायाको बोलीलाई यति इन्जोय गर्छ। जस्तोसुकै दुष्ट मानिसले पनि अब भनौँ न, आफ्नो छोराछोरी जन्मिँदा त नाम त राम्रै सोध्छ फेरि, हो क्या त हो।
Right. Yeah.
एउटा पसल खोल्दा पनि पसलको नाम चाहिँ अलच्छिन नाम राख्दैन नि,
Oh, yeah.
राम्रो सोचिराखेको हुन्छ सबैले। फटाले पनि कहिले पनि मलाई अरूले फटाइ गरोस् भन्ने चाहेको हुँदैन नि। सो भित्री अन्तर्हृदयभित्र चाहिँ सबैको चाहनामा त अब भन्छ नि हामीले, अन्तर्हृदयमा भगवान्को वास हुन्छ भन्छ नि, त्यो सत्य हो। तपाईँले अहिले एकछिनलाई परिस्थिति टार्नलाई झुट बोले पनि तपाईँको त्यो झुट बोल्या छ भन्ने कुरा आफ्नो भित्री ब्रह्मलाई थाहा छ, and you're not comfortable.
Yeah. Oh,
Even झुट बोलिराख्दा पनि तपाईँको कहाँ कहाँ बडी ल्याङ्ग्वेज बिग्रिन्छ।
right. Yeah. That's right. Yeah. Oh.
That's how people catch you lying, no? So you're not comfortable with that. So त्यसैले हामीले सत्यतालाई साँच्चै सधैँ हामीले त्यसलाई आत्मसात गरिराखेका हुन्छ। तर परिस्थितिवश कहिलेकाहीँ त्यो चतुराई नै
आफूलाई ब्याकफायर गर्ने हो।
त्यो मूर्ख दुःख पाए मङ्गले आफ्नै ढङ्गले भने जस्तै,
राइट.
चोक्टो खान गएको बुढी झोलमा डुबी मरी भन्छ नि, हो त्यस्तै हो।
झोलमा डुबेर मरी। या।
मलाई त्यस्तो लाग्छ।
तर तपाईँले जुन काइन्डनेस, हम्बलनेस, यो भनौँ न करुणा, माया, दयाको कुरा गर्दाखेरि मानिसहरूलाई चाहिँ किन त्यो देखाउनलाई चाहिँ त्यति लोभ चाहिँ किन खास? लोभ नहुनुपर्ने हो नि खास।
होइन,
If you don't have money also you can show that love and respect जस्तो लाग्छ मलाई।
मलाई लाग्छ कहिलेकाहीँ अब के भन्ने, हुन त it's like a childish हो। सबैले मलाई राम्रो भनोस्, म खास हो भनोस्, मलाई म राम्रो मान्छे हुँ भनेर त्यो भन्नु न खोज्या होला सायद, होइन। त्यसपछि अब जब मान्छेले राम्रो भन्न चाहिँ आहा कति राम्रो भन्न थालेपछि नि अलिकति अहङ्कार जाग्छ, होइन। अनि you get carried away by that misconception के Ego भनौँ न, अहङ्कार।
Ego.
अब त्यो मिसकन्सेप्सनबाट आफूले आफूलाई झुक्क्याइरहेको छ, हेर्दा अरूलाई झुक्क्या जस्तो लाग्छ आफूलाई, एक्चुली आफू झुक्किराखेको हुन्छ। किनभने घमण्ड के कारणले गर्ने? अब धनको घमण्ड गरौँ, let's say अब नेपालमा सबभन्दा धनी आजको नाम सुनेअनुसार होइन, फोर्ब्समा पनि कता नम्बरमा पुगेको छ भने हाम्रो विनोद चौधरीज्यूको नाम आउँछ। तर उहाँले यदि अहङ्कार गरेमा के को आधारमा गर्ने? उहाँभन्दा अथाह धनी त कति छन् कति छन् संसारमा, हो।
Definitely, definitely. हो।
अब सबभन्दा सुन्दरी भनेर कसको नाम लिउँ अहिले? अब अहिले आएर ल ऐश्वर्या राई भनौँ, होइन, विश्व सुन्दरी भनेर अब उहाँले त्यो आफ्नो लुक्स सुन्दरताको घमण्ड गर्ने भने उहाँभन्दा अति सुन्दर कति छन् कति छन्, होइन र संसारमा?
राइट छ।
उहाँ एक्लै त होइन नि। So it's stupidity, you know, मूर्खता हो नि त्यो अहङ्कारमा बहकिनु। अब शक्तिको कुरा गरौँ, यो राष्ट्र एउटा नेपाल राष्ट्रको प्रधानमन्त्री भयो भनेर अहङ्कार गरौँ, त्योभन्दा पावरफुल राष्ट्रको प्रधानमन्त्रीहरू कति छन् कति छन्, होइन र?
राइट।
भन्दाखेरि मलाई लाग्छ कुनै राम्रो आधार भेटाउन गाह्रो छ त्यो आफ्नो त्यो अहङ्कार टेकाउनलाई। It is nothing but your own stupidity, that's all, होइन? हुँदाखेरि भोलि सत्य त त्यो होइन, अब त्यो सत्य होइन रहेछ भन्ने जस्तो लाग्दाखेरि एकदम त्यसलाई स्वीकार्न नसक्यो भने मान्छेलाई त्यत्तिकै पीडा हुन्छ, दुःख पाइन्छ। सो दुःख आफूले आफूलाई किन दिने भन्ने हो। अब मलाई चाहिँ प्राय मान्छेहरूले अब सोध्छन् अब अहङ्कार या ती कुराहरूको कुरा गर्दा म त्यही भन्छु, मलाई म के को आधारमा म अहङ्कारी हुने, जबकि मेरो गुरु जो अब भनौँ न ज्ञानको खानी थिए, साधना सिद्धि प्राप्ति भएको गुरु थिए, गुरुहरूको पनि गुरु थिए, महागुरु थिए।
हो,
उहाँले मैले उहाँसँग सङ्गत गरेको, उहाँको शरणमा बसुन्जेलसम्म कहिले पनि यस्तो क्षण मैले पाइनँ जब मेरो गुरुले अहङ्कार देखाएको, घमण्ड गरेको कहिले पनि भेटाइनँ भने म जस्तो मान्छेले घमण्ड गर्ने आधार मेरोमा के छ र भन्ने जस्तो हुन्छ। त्यसैले म फेरि आफूलाई आफ्नो ठाउँमा ल्याउँछु, कहिलेकाहीँ चाहिँ बहकिन्छु।
कहिलेकाहीँ human nature, human nature.
Yeah, I think so. I tend to get carried away.
Yeah.
कहिलेकाहीँ धेरै मान्छेले पुलपुल्याइदिन्छ नि, माया गरिदिन्छ नि, म पनि हो कि भने जस्तो लाग्छ, तर फेरि आफ्नो धरातलमा आउँछु।
Okay. अब भनौँ न अहिले जुन समाज हाम्रो छ, यस्तो घमण्डहरू आउँदाखेरि के के गर्नुपर्छ म्याम?
अब त्यही हो, रियालिटी is such that मूर्ख काम गर्नुहुन्न भन्ने हो। So you may be something but you are not everything.
Maybe you think you are one and only, that would be the most stupid thing, because there are plenty others who are much better than you. No? तर त्यो भन्नुभन्दा बरु I'm so blessed, I'm so blessed भएर सेन्स अफ ग्रेटिट्युड महसुस गर्नु is the best way if you really want to be happy, if you really want to be happy in life.
Well said, well said. Yeah.
किनभने धन सम्पत्ति, मान सम्मान, पद प्रतिष्ठा भन्ने चिजले आफ्नो जीवनमा एउटा सुखको अनुभूति ल्याउनु पर्ने हो नि, सन्तुष्टिको अनुभूति ल्याउनु पर्ने हो। यदि त्यो साँच्चीकै सही ढङ्गले तपाईँले महसुस गर्नु छ भने सेन्स अफ ग्रेटिट्युडबाट मात्र सम्भव छ। अहिले त साइन्टिस्टहरूले पनि त्यही कुरा ह्युमन इमोसनमा सबभन्दा best is the lubricant to your mind is sense of gratitude.
Be thankful.
Yeah, be grateful for what you have.
Yeah, okay.
Otherwise, you will always find hundreds and thousands of reasons to be upset about things around you and in yourself. But then otherwise, at the same time, you will also be able to find hundreds and thousands of reasons to be happy as well.
जस्तो म्याम, एउटा मिम आइरहेको छ अहिले, मिमको ट्रेन्ड छ होइन, हजुरले कतिकै फलो गर्नुहुन्छ I don't know. अनि त्यसमा चाहिँ के थियो भने it's about life, it's about reality. मान्छे पढ्नु चाहिँ पढ्छ होइन, त्यो आफ्नो छँदैछ इम्पोर्टेन्ट कुरा। तर कस्तो मिम आइरहेको छ नि अहिले, म भोलि डिग्री होल्डर बनौँला होइन, पिएचडी होल्डर बनौँला, अर्को दिन म मऱ्यो भने के गर्ने, त्यही भएर म नपढे हो भन्ने मिम, त्यो मिम आइरहेको छ क्या
That's what it makes sense, but at the same time, उसको नियत चाहिँ ठिक छैन। कुन रिजनले उसले भनिराखेको छ त्यो चाहिँ ठिक लागेको छैन, तर भनेको कुरा चाहिँ यथार्थ हो, यथार्थ हो।
है।
Yeah, life is so unpredictable. मेरो गुरुले भन्नुहुन्छ टिचिङमा कि हाम्रो मान्छेको मनुष्य जीवन भनेको त्यो आँधीबेरीको बिचमा दियो बालिराखेको सरी हो अरे कि कुनै पनि बेला निभ्न सक्छ। अब मृत्युले खालि बुढो पाखाहरूलाई मात्र लान्छ भन्ने छैन।
ओके।
आजकल त यङ यङ मान्छेहरू हार्ट एट्याक भएर मरिराखेको छ, कस्तो खाउँ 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 लाउँ लाउँ उमेरमा होइन। त्यसैले अब बाँचुन्जेल गर्नुपर्ने भनेको त सत्कर्म नै हो, आफ्नो जीवन एउटा सार्थक तुल्याउने बाटो अपनाउनतिर लाग्नुपर्छ भन्ने मेरो विश्वास त्यता छ। या लाइफ is unpredictable, त्यो त साँच्ची नै हो, अनप्रेडिक्टेबल
तपाईँले भने जस्तो एकातिर it's about reality, अर्कोतिर हेर्ने पनि एक्सक्युज बनाएको पनि होला होइन।
हो नि।
तर एउटा यस्तो मिम आयो, त्यही भएर मैले प्रश्न तपाईँलाई राखि नै हालेँ।
अब तपाईँ सोच्नुहोस् न, कोही धनी मान्छे मरेर कसले शोक मनाउँछ? ए त धनी धनी भएर के गर्ने, फटा मरेछ भन्ने होला सायद, हो।
यदि फटा काम गरे र पैसा कमायो भने या।
त्यस्तो हो भने जस्ट जेनरली मान्छेहरू नेगेटिभ भएर नि त्यसरी। अहिले त नेपालमा एउटा के छ भने जो पैसा मान्छेले पैसा धेरै कमाएको छ त्यसले केही न केही गलत काम गरेर पैसा कमाएको भन्ठान्छन् नि, त्यो मानसिकता बोकेको छ। अब कोही एकदम विद्वान बित्यो अरे, ल ए ओहो कस्तो विद्वान हुनुहुन्थ्यो बित्यो ला भने त्यसभन्दा अलिकति अलिकति if somebody who has been really kind, त्यसमा चाहिँ मान्छे ला अनि त्यो सेन्स अफ लस फिल गर्छ जस्तो लाग्छ मलाई। Somebody who has been kind to the family, kind to the community, kind to the country, kind to the world, होइन? त्यस्तो मान्छे आजको दिनमा मदर टेरेसाको बित्नु भएको लस अझ पनि मान्छेले धेरै मनमा फिल गर्छ नि।
उहाँको इक्जाम्पल नै दिने गरिन्छ।
त्यही त।
Yeah.
तर अब सद्दाम हुसेन मरेको कुरा चर्चा त कसैले गर्दैन, एटलिस्ट मेरो आफ्नो लाइफमा चाहिँ मलाई त्यस्तो लाग्छ है।
They don't get inspired, त्यसरी बुझौँ, they don't get motivated wrong पर्सनहरूबाट चाहिँ। या,
Exactly, yeah.
So conclusion के देखियो भने you need to be loyal.
Sincere, I mean, towards life, actually, sincere towards what you believe in, actually.
Okay.
अब सामाजिक मूल्य मान्यता त अब भित्र हाम्रो अन्तर्हृदयभित्रको मूल्य मान्यतामै आधारित हुन्छ। मानवीय गुणको मानवीय स्वभावको हिसाबले राम्रा कुरा भनेको जसले सबैको कल्याण गर्छ, कसैले हानि नोक्सानी पुर्याउँदैन, त्यसको भ्याल्यु गर्छ। यदि केही चिजले अरूलाई दुःख दिने, कष्ट दिने, हानि नोक्सानी गर्ने चिजहरूको चाहिँ कदर गरिँदैन, त्यसलाई चाहिँ बहिष्कार नै गर्छ नि।
जस्तो कल्चरली जानु पर्दाखेरि we respect every culture होइन, एभ्री रिलिजन।
यही।
र कन्टेक्स्ट मैले यो किन निकालेको भने तपाईँले यो विषयमा पनि बोल्नु त भएको छ पहिला पनि। I think अझै अवेर गर्नुपर्छ जस्तो पनि लाग्छ। अझै पनि हाम्रो सोसाइटीमा चाहिँ जब महिनावारी हुन्छ नि, उहाँ गर्ल्सहरूलाई चाहिँ they avoid them different प्लेसेसबाट, temples भनौँ, किचन भनौँ।
अब त्यसको त्यही हो, अहिले फेरि एक जमातले यसलाई यसरी त्यो रूढिवादी हिसाबले यसलाई यसरी मान्यता दिनुहुन्न भन्ने छ, तर एक हिसाबले सोच्ने हो भने अब पासमा गएर त्यो के कारणले यो यस्तो खालको चलन या रीतिथिति बसाल्यो भन्ने कुरातिर पनि सोच्नुपर्छ। अब त्यति 100-200 वर्ष अगाडिको चलन चल्ती अहिले रेलेभेन्ट त्यति छैन, किनभने कि अहिलेको परिस्थिति फेरि फरक छ नि। अब 100-200 वर्ष अगाडिको बेलामा सायद सेनिटरी न्यापकिन्सको सुविधा थिएन, अन्डरगार्मेन्ट्सको सुविधा थिएन होला हो। त्यसैले फेरि त्यो ब्लड भनेको चिज अब जताततै ड्रिप गऱ्यो भने राम्रो फोहोर हुन्छ। विशेष गरेर किचन र देउता थानमा त चोखो राख्नुपर्ने ठाउँ हो, त्यहाँ फोहोर हुनुहुन्न भन्ने हो। रगत भन्ने चिज अब यत्तिकैमा त फोहोर भन्नु खोजेन, त्यो जताततै नचाहेको चिज पानी हामीले पानी पोखायो भने पनि तुरुन्तै पुसिहाल्छौँ होइन, त्यो मान्छे कोही नचिप्लोस् भनेर। त्यो यो विभिन्न कारणले त्यो हुनसक्छ। त्यो अर्को कारण फेरि मैले के सुनेको थिएँ भने अब पुरानो जमानामा छोरी मान्छेलाई अत्यन्तै सास्ती थियो, घर गृहस्थी सम्हाल्ने होइन, घरको कामकाजदेखि लिएर खेत जोत्नेदेखि लिएर। अब घरको बुहारी भएपछि त दिन रातै काम गर्नुपर्छ नि, सबैको सेवा गर्नुपर्छ। अनि त्यो समय पिरियडमा चाहिँ बिदा पाउने जस्तो अरे कि उसलाई त्यो आराम चाहिन्छ नि शरीरलाई, त्यो चलन बसेको कारण चाहिँ त्यस्तो पनि भन्दो रहेछ।
त्यो बिलिफ भनौँ न ओके ओके।
त्यसलाई ब्रेक पाइन्छ। त्यो त्यतिन्जेल अब कहीँ छुन नमिल्ने, कहीँ जान नमिल्ने भयो भने एक ठाउँमा बसेर आराम गर्न पाइन्छ नि। So that sounds quite positive होइन। फेरि अर्को मैले अघि भने जस्तै सेनिटरी न्यापकिनको सुविधा थिएन होला हो, फेरि अन्डरगार्मेन्टको सुविधा थिएन सायद, त्यो पनि कारण, that's one of the positive reason. And the other reason is that I feel अब पहिला पहिला केटी मान्छे त होर्मोनल फ्लक्चुएसन हुन्छ, एकदम sensitive, just energy wise very sensitive हो नि।
राइट।
मैले सुनेको अब जस्तै कि काहीँ कतै मन्दिरमा, पहिला पहिला मन्दिरहरू पनि टाढा टाढा थिए, घरकै आँगनको अगाडि त होइन हो, टाढा टाढा अब तीर्थहरू गुम्बाहरू दर्शन गर्न जाँदाखेरि अब बाटो बिचमा घना जङ्गल पनि थिए होइन। अब फेरि रगत भन्ने चिज महिनावारी भइराख्दाखेरि त्यो रगत एनिमल्सहरूले छिटोभन्दा छिटो सुँघ्ने, सो एट्याक हुने सम्भावना हुन्थ्यो अरे। त्यस्तो त्यस्तो कुरा सुने हो। तर अहिलेको समयमा यो प्र्याक्टिकल छैन, किनभने सेनिटरी न्यापकिन्सको इजी सुविधा छ and women are in different fields of profession होइन। भन्दाखेरि यो प्र्याक्टिकल त्यति छैन। यदि उसले चाहेन भने चाहिँ केटी मान्छेको रोल अहिले अब घरको गृहस्थी गृहिणीमा मात्र सीमित छैन नि। सो ती हिसाबले चाहिँ अहिले प्र्याक्टिकल छैन। सो I think त्यो बन्देज लाउने कुराहरू चाहिँ प्र्याक्टिकल छैन। यदि त्यो केटी आफैले चुज गरेर मलाई त्यो बन्देज मलाई स्वीकार्य छैन भने पनि she is free, she should be free to choose her life. And then अर्को अब नराम्रो प्रथा भनेको त छौपडी छौपडी भन्छ के भन्छ त्यो बाहिर राखिदिने, yeah that sounds very dangerous नि। अब विशेष गरी तराईतिर त त्यो बर्खामा सर्पहरू धेरै आइन्छ अरे, सर्पले ठुङ्ने या अब कोही बदमास केटाहरूले आएर राति गलत बिहेभियरबाट प्रताडित हुने सम्भावनाहरू धेरै भएको घटना सुनेको छु।
Oh, misbehave. Yeah.
त्यो हिसाबले ठिक छ। अब अर्को एक्चुली म what I really want to talk about is menopause. Menopause भनेको जब केटी मान्छेको रिप्रोडक्टिभ अर्गन इनएक्टिभ हुन्छ, महिनावारी छुट्छ हो, त्यतिखेर केटी मान्छेलाई होर्मोनल फ्लक्चुएसन एकदम हुन्छ हो। पेरिमेनोपजल स्टेट भन्छ, 1-2 वर्ष अगाडि जो महिनावारी रोक्नुभन्दा अगाडि चाहिँ धेरै जस्तो त्यो हर्मोनल फ्लक्चुएसन हुँदाखेरि इमोसनल एकदम सेन्सिटिभ हुन्छ, छिटो रोइदिने, छिटो रिसाई झर्किहाल्ने, चिडचिडे हुन्छ, एकदम Mood swing Extreme हुन्छ उसलाई हो।
Mood swing. Yeah. Yeah.
अब मेनोपज भइसकेपछि चाहिँ त्यो जब महिनावारी छुटिसकेको हुन्छ त्यसलाई त्यसपछि चाहिँ शरीरमा त्यो सर्टन हर्मोनको कमी कमजोरीले गर्दाखेरि अत्यन्तै सास्ती हुन्छ, दुख्ने है। अब अब अहिले अघि मैले भने, मलाई त अहिले म त्यसबाट गुज्रिरहेको छु। I have brain fogs, छिनमा छिनमा बिर्सिन्छु हो। राति निन्द्रा राम्रो लाग्दैन, त्यो हर्मोनल त्यो एस्ट्रोजेन र प्रोजेस्ट्रोनहरूको त्यो कमी कमजोरीले गर्दाखेरि जे होस् शरीरभित्र एकदमै डामाडोलै हुन्छ हो। शरीर कक्क दुख्ने, एकदमै सास्ती हुने, अनि त्यो कहीँ जानु मन लाग्ने, त्यो एक्साइटमेन्टै हराउँछ क्या। हाम्रो नेपाली समाजमा धेरैलाई यो विषय थाहा छैन। थाहा नहुँदाखेरि त्यतिखेरको जुन घरको आमाहरूको उमेर भनौँ न 45, 50 या 55सम्मको यो बिचको समय अवधिमा उहाँहरूको बानी व्यवहारमा एकदमै चिडचिडापन हुन्छ, कराउने, झगडा गर्ने, रिसाइदिने, अनि रोइदिने हो, अनि रोग लाग्यो एकदमै बिरामी भए जस्तो हुने, फेरि हस्पिटलमा लगेर देखाउँदा जाँचाउँदा केही थाहा हुँदैन, रोग केही पत्ता लाग्दैन। त्यस्तो बेलामा चाहिँ मलाई लाग्छ हाम्रो घरको अब जस्तो कि छोराछोरी अलिक ठुलो उमेरको छ भने आमालाई बुझिदिने that she is going through menopause. घरको श्रीमान छ भने ए मेरो श्रीमतीलाई अहिले मेनोपज भइराख्यो, उसलाई एकदमै गाह्रो भइराखेको अवस्था हो भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङमा, न कि अब यो मेरो श्रीमतीलाई भूत चढेछ जतिखेर पनि क्याउ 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 क्याउ, जे कुरामा पनि रिसाइहाल्ने, जे कुरा पनि नेगेटिभली भइहाल्ने, त्यस्तो खालको नि अब प्रायः मैले देखेको त्यस्तो देख्छु है। अब मलाई हुँदा त मैले त थाहा पाएँ नि, मलाई लाग्छ कि आमै म जस्तो इन्डिपेन्डेन्ट मान्छे जो not only in terms of physical independence, mental, emotional, financial, हरेक कुरा म त इन्डिपेन्डेन्ट छु नि। त्यस्तो भइराख्दा त मलाई कति सास्ती हुँदो रहेछ, कस्तो उकुसमुख सास फेर्न गाह्रो हुने, सेसेर फेफे अचानक आगो बल्या जस्तो पसिना खलखल खलै आउने, राति सुत्दा नि पसिना खलखल खल आउने, के भएको के भएको, के नमिल्या के नमिल्या जस्तो असास्ती भइराखेको हुँदो रहेछ। यतिखेर चाहिँ म बिन्ती के गर्न चाहन्छु भने सबै वैवाहिक जीवनमा बाँधेको दिदीबहिनीहरूलाई सास्ती भइराखेको बेलामा श्रीमानले यतिखेर बुझ्नुपर्छ, न कि उसलाई झन् उल्टो दोष दिने, कराउने, गाली गर्ने, के भएको बोक्सी जस्तो चन्डी चढेको छ, के भयो तिमीलाई भनेर भन्नुभन्दा पनि तिमीलाई के भयो, तिमीलाई के गरौँ हो, अन्डरस्ट्यान्डिङ, तिमीलाई गाह्रो भइरह हो, ल ल ए अब तिमीलाई म अलिकति अलिकति आराम गर न, म छु नि भन्ने खालको त्यो अनुभूति गराइदिने। या छोराछोरीले पनि ह्या यो मम्मी कस्तो भूत जस्तो खालि कराइरहेको छ के भएको भन्ने एउटा जुन रङली जजमेन्ट गर्छ नि, त्योबाट नगरियोस् भन्ने मलाई त्यो अहिले मनमा त्यस्तो प्रार्थना जागेको छ। So I really want to make aware of this. अनि यङ्स्टर्सहरूलाई यदि आजकल त एकदम सजिलो छ, युट्युबमा गुगलमा what is menopause भन्ने खालको त्यो अलिकति स्टडी गऱ्यो भने आफ्नो आमालाई अन्डरस्ट्यान्ड गर्न सकिन्छ। आफ्नो श्रीमानले पनि त what is menopause, मेनोपजको सिम्टम्सहरू के के हुँदो रहेछ यसो बुझ्यो भने ए ठ्याक्कै मेरो श्रीमतीलाई यस्तो भइरहेछ, ए यसको बिचरा यसको कारणले भइरहेको रहेछ भनेर अलिकति भए पनि सिम्पथी एक्सपिरियन्स गर्न सकिन्छ जस्तो लाग्छ। यो भइदियो भने घर परिवारको शान्ति एकदमै भङ्ग हुँदैन जस्तो लाग्छ। If the mother in the family is feeling good, means she will make everyone feel good, होइन र? त्यसैले तपाईँलाई पनि मैले भने, यदि if your mother is going through menopause or if someday in the future your हुनेवाला wife या your wife is going through menopause, you should have some sympathy and handle it with very much of a sympathy and care.
Yeah.
हजुर, not because she's a bad person, she's behaving like that. ऊ एकदमै दुःख पीडामा हुन्छ।
It's a natural process भनौँ न।
It's a biological process that she is going through. तर त्यसको मिसइन्टरप्रिट गरिदिन्छ भनेर जस्तो लाग्छ कि।
त्यही भएर आज लाइक यो मेन्स्ट्रुएसनको कुरा आउँदा पनि त्यहाँ रिस्ट्रिक्सनको कुरा पनि थियो, तर एट the same point तपाईँले अर्को टपिकलाई पनि
छोरी मान्छेलाई कति गाह्रो छ नि, ऊ बायोलोजिकली एकदमै सेन्सिटिभ छ। अब जस्तो कि बच्चा पाइसकेपछि पनि बच्चा भर्खर भर्खर आमा बन्दाखेरि डिप्रेसनमा जान्छ अरे भन्ने सुनेको थिएँ। That is also because of the hormonal fluctuation नि। So women really have lot of difficulty dealing with her biological procedures क्या। So I think the men should learn to sympathetically, empathetically Deal with it.
At the same point जुन हाम्रो रिस्ट्रिक्सनको कुरा छ, त्यो पनि अब अभोइड हुनुपर्छ।
Yeah, With, yeah, freedom of choice चाहिँ राख्नुपर्छ, किनभने परिस्थिति फरक छ अहिले।
with due respect.
त्यो कुरालाई बुझ्नुपर्छ। केटी मान्छेलाई एउटा गृहिणीको मात्र रूपमा सीमित नराख्नु। ऊ धेरै भूमिकामा अहिले सक्षम छ। अब पहिला पनि सक्षम भएकै हो, तर अहिले त झन् प्रष्ट रूपले सक्षम छ। त्यसैले she should have the freedom to choose the way she wants. यदि ऊ आफैले आफ्नो चोइसले यतिखेर आफूलाई रिस्ट्रिक्ट राख्न खोज्छ भने that's her choice.
त्यो चाहिँ हो।
या।
र डिस्क्रिमिनेसनको कुरा पनि गरौँ न म्याम। स्टिल म यो फल्ना कुरामा डिस्क्रिमिनेसन, यो कुरामा भन्दिनँ, तर डिस्क्रिमिनेसन छ।
डिस्क्रिमिनेसन त सबैमा नराम्रो नि। म राम्रो, ऊ नराम्रो, म ठुलो, ऊ सानो भन्ने सोच खालको, त्यो म इम्पोर्टेन्ट, ऊ लेस इम्पोर्टेन्ट या ऊ not important भन्ने त्यो एटिट्युड नै खराब हो नि। कसैलाई भेदभाव राख्ने काम त कुरो त ठिकै होइन नि समाजमा। त्यो त अत्यन्तै स्वीकार्य नहुनुपर्ने चिज हो। त्यसैले अब त्यो जेन्डरमा मात्र हुनु त मा मात्र स्वीकार नहुनु, अरूमा ठिक छ भन्नु त ठिक होइन नि।
ओके। अनिलालाई म अर्को कुरा, it's about happiness. Life is so beautiful. तर पनि भनौँ न, मान्छेहरू चाहिँ ह्याप्पी तरिकाले जिउनुपर्छ भनेर चाहिँ प्रायोरिटी दिनुहुन्न कि। I don't know why. Happiness चाहिँ खोज्नुहुन्छ, तर ह्याप्पिनेस खोज्ने क्रममा धेरै अप्स एन्ड डाउन्स आउँछ नि। फेरि त्यहाँ मेन्टल टर्चर होला, फिजिकल टर्चर होला, but life is beautiful.
Life, I mean, I think it's all about how you are able to live it, oh? How you are able to perceive your different experiences in life. अब सुख त सबैले चाहेको, दुःख कसैले नचाहेको। तर अब मैले बुझेअनुसार सुख भनेको चाहिँ सहर्ष सबै जसले जे स्वीकार्न सक्छ त्यसलाई सुख भने हो। जे चिज हामीले सहर्ष स्वीकार्न नसक्ने चिज हो, त्यो दुःख हो। Whatever you can't accept easily भन्दाखेरि भनिराख्दाखेरि अब मेरो गीतमा पनि भनेको छ, सुख दुःख भन्नु नै के हो र, दुःखै पनि जानी लिए सुखै नहो र। हो, फेरि दुःख नै सुखको कारण बन्न सक्छ, फेरि सुख नै दुःखको कारण पनि बन्न सक्छ। It's all about how you are able to perceive it हो। अब त्यही हो, सुख मान्छेले खोज्या हुन्छ, तर अरूलाई दुःख दिएर आफ्नो सुख खोज्नु भनेको त मूर्ख काम हो नि।
हो।
मकैको बिउ रोपे मकै नै फल्छ हो, धान रोपे धानै फल्छ। सो you cannot, अब उहिले उहिले मैले सुनेको थिएँ, अब बन्दुक बोकेर शान्ति स्थापना गर्छु भनेर हाम्रो जनयुद्धको बेलामा कुराहरू सुने, मलाई कस्तो अनप्र्याक्टिकल लाग्थ्यो कि बन्दुकको गोली रोपेर शान्तिको फुल फुलाउँछु भन्ने कुरा त अनप्र्याक्टिकल चिज हो नि। सो मान्छे त्यही हो, प्रकृतिको नियम विपरीत यदि मान्छे चल्न थाल्यो भने दुःखै पाइन्छ। अहिले पनि जति पनि नेचुरल डिजास्टर्सहरू भइरहेछ, त्यो नेचरलाई धेरै नै अनप्र्याक्टिकली या अननेचुरली हामीले ह्यान्डल गर्नु खोज्दा त त्यो परिणाम हामीले भोग्या हो नि। सो जिन्दगीमा यदि हामीले कुनै पनि चिजलाई सही ढङ्गले या पोजिटिभली पर्सिभ गर्न जान्यौँ भने सुखको कारण पनि त्यही दुःख हुन्छ। कहिलेकाहीँ दुःखको रूपमा नै वरदान पनि आइराखेको हुन्छ।
ओके।
हो, हेर्दा त न त्यो उ गरे जस्तो तितो करेला जस्तो नि, हामीले तितो करेला, हाई ब्लड प्रेसर भएको मान्छेलाई तितो करेला जुस खुवाइदिँदाखेरि त उसलाई पिउन एकदमै सास्ती हुन्छ, गाह्रो हुन्छ स्वादले, तर उसको स्वास्थ्य ठिक सन्तुलित राखिदिन्छ नि प्रेसरलाई।
हो हो।
त्यसै हो, I think you need to learn to how to balance everything.
Okay.
You know, and it's not necessary always to evaluate everything in the negative way.
Just be simple.
I mean, I think you should see it in a way that, okay, maybe जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने एटिट्युड त ठिक हो। I think that is very practical thing. But then, of course, you should be very sincere in making the right effort.
Okay. So be sincere, simple, kind. That will make you happy.
Yeah, I think the best mantra is to use your simple common sense with your simple kindness.
Yeah. Right. जस्तो म्याम, ट्रुथ is powerful भन्ने जुन बुद्धको एउटा प्रिन्सिपल छ नि, के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर। अब Truth is definitely powerful, किनभने त्यसलाई कसैले नकार्न नसक्ने चिज हो नि।
Sounds bitter, but it's powerful.
yeah सत्य तितो नै हुन्छ भन्छ नि। त्यही हो। अब मान्छेलाई मलाई लाग्छ हामीले सबैले दुःख पाइराखेको चिजलाई सत्यलाई स्वीकार्न नसकेर हो, सत्यलाई आत्मसात गरेर आफूले अनुसरण गर्नु नसकेका हो हाम्रो जीवनको प्रक्रियालाई।
Yeah.
नत्र भने बुद्धले पनि त लाइफ is happiness भन्दैन नि, I mean life is suffering भन्दैन नि, लाइफ is happiness भनिदिनुहुन्छ नि त।
Yeah.
I mean चार आर्य सत्य, the four noble truth is दुःख छ संसारमा,
Yeah. Yeah.
दुःखको तर दुःखको कारण छ, अनायासै छैन, दुःखको कारण छ, तर दुःखको निवारण पनि छ हो।
Yeah, छ
अन्त त्यो निवारण गर्ने तरिका छ, त्यसमा बाटो छ।
छ, अलिक दुःख होला तर like there is a solution.
See, once you realize दुःखको कारण, अनि त्यसपछि आफ्नो बुद्धि र विवेकले त्यसलाई मूल्याङ्कन, त्यसको एनालाइज गरेर सही के गलत के त्यस निष्कर्षमा पुग्न सक्छ।
Yeah.
जब अँध्यारोमा हामी प्राय डराउँछौँ, किनभने अन्यलताले हो नि, you're afraid of unknown thing, unpredictability नि।
Yeah.
अँध्यारोमा डरमा बस्दाखेरि डर पैदा हुन्छ, अचानक बत्ती बाल प्रष्ट हुन सक्छ, you feel such a relief, no? That sense of relief is what we are supposed to experience in life. Because and in order to have that experience, हामीले ज्ञान आर्जन गर्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ भन्ने कारण त्यो।
Okay. Another principle बुद्धको चाहिँ think positive.
Yes, of course, definitely, definitely.
रङ मान्छेहरू धेरै हुन्छ, रङ क्रियाकलाप पनि मान्छेले I think गर्छ होला, त्यो बेग्लै पाटो छ।
किनभने कुनै सत्य, कुनै ठिक कुराको फेरि कुनै रङ परिस्थितिमा त्यसको अवमूल्यन या त्यसको मूल्याङ्कन गलत तरिकाले हुनसक्छ, त्यसलाई मिसइन्टरप्रिटेसन पनि हुनसक्छ। जस्तो कि घाम, सूर्यको ताप त हिउँदोमा त मिठो छ, हामीलाई अत्यन्तै निको लाग्छ, तर त्यही ताप फेरि बर्खामा गर्मीयाममा त्यही चिजले फेरि पिरोल्छ हामीलाई, हो।
हो।
सो कुनै पनि चिजको सही र ठिक मूल्याङ्कन गर्न जान्नुपर्छ, हामीले त्यसलाई एडजस्ट या इम्प्रोभाइज गर्न सक्नुपर्छ भन्ने कुरा हो। कुनै पनि चिजको उद्देश्य गलत होइन हो। त्यसैले अब एउटा कथा सुनौँ।
Yeah, sure.
पहिला त्यो मान्छेको हेर न दृष्टिकोणले गर्दाखेरि कति फरक पर्छ भन्ने हो। र मूल्याङ्कन पनि गलत, हिसाब किताब लाउने तरिका गलत भयो भने त्यसलाई गलत तरिकाले हामीले ग्रहण गर्छ भन्ने कुरा पनि यो कुरा यसको moral of the story is such thing. And कहिलेकाहीँ बाह्य अनुशासन र भित्री अनुशासनको मूल्याङ्कन फरक हुँदा पनि त्यसको पनि गलत अर्थ हिँड्छ भन्ने, अर्थको अनर्थ लगाइदिन्छ भन्ने यो moral of the story is. एक दिन एकजना गुरुले आफ्नो दुईवटा भिक्षुहरू, लामाहरू गाउँमा पूजा गर्न पठाएछन् हो। अब लामा भन्दाखेरि या भिक्षु भन्दाखेरि चाहिँ एकदमै अब शील पालना गर्ने होइन, सेलिबेसी होइन, ब्रह्मचारी, हामी छोरी मान्छेलाई हामी छुँदैनौँ भन्ने सोच हो। त्यो अनुशासनमा एउटा चाहिँ शीलमा त्यो पर्छ। अनि गाउँमा गएछ, पूजापाठ सकेर बेलुका फर्किने क्रममा चाहिँ एउटा खोला तर्नुपर्ने रहेछ हो। खोला तर्नुपर्ने क्रममा दुईजना भिक्षुले यसो हेर्दा त्यहाँ एउटा एकदम राम्री सुन्दरी भर्खरकी केटी छोरी मान्छे खोला तर्नु नसकेर डराएर आत्तिएर बसेछन्। अनि एउटा भिक्षुले गएर तुरुन्तै उसलाई तिमी नडराउ, म पुर्याइदिन्छु भनेर उहाँले ढाडमा बोकेर पार लगाइदिएछन् हो। अनि पारी पुग्दाखेरि चाहिँ त्यो छोरी मान्छेलाई झारेर अनि आफ्नो बाटोतिर लागेछन्। ती दुईवटा भिक्षु साथीहरू अब लाग्दै लाग्दै गर्दाखेरि गुम्बाको अब गेटनिर पुगेपछि चाहिँ एउटा अर्को साथी जसले त्यो केटी मान्छेलाई बोकेन, उसले भनेछ, पख आज तिमीले बदमासी गरेको म गुरुलाई बिन्ती गरिदिन्छु भनेछन्। अनि त्यो साथीले चाहिँ मैले के बदमासी गर्यो भनेर, हेर हामी लामा हो नि, हामीले केटी मान्छे छुनै नहुने, तिमीले त केटी मान्छे बोक्यो आज त भनेछन्। ए हो र भनेछ साथीले।
खै मैले त अघि बोकेर पनि झारिसकेको थिएँ, तर तिमीले त अझै बोकिरहेको रहेछौ।
I got it. Yeah.
Yeah?
Yeah.
So what is right and what is wrong भनेको त्यसको फरक नियतमा भर पर्छ या मेन्टालिटीमा भर पर्छ भन्ने कुरा हो।
मेन्टालिटी. Yeah.
हो। सो सुख दुःखको कुरामा पनि मनै न हो आखिरमा सबै कुरा। हामी लाखौँ तिरेर एउटा जिमको मेम्बरसिप लिएर पसिना खलखल बग्ने गरेर हामी कसरत गर्दाखेरि त्यो ठुल्ठुलो हेभी आइरन फलामहरू बोकेर सेसेर फेफे गर्दाखेरि you feel sense of achievement हो।
हो।
बट then same time एकजना नचिनेको मान्छेले तिमीलाई भारी बोकाएर 10 किलोमिटर दौडाइदियो भने you feel like you been tortured हो।
Yeah. स्लेभ जस्तो फिल हुन्छ।
एक्ज्याक्टली। सो The नियत होइन, आफ्नो मनले सहर्ष स्वीकारेर गरेको र स्वीकार्न नसकेको चिजले यति त्यो फरक, that's what matters.
Yeah. हो।
खुर्सानी सेम हो। For someone who enjoys the sharpness of the chili, they enjoy it and they feel like, wow, this is so good. And for someone who is not comfortable with the sharpness of the पिरोपन, पिरो, उसलाई त सास्ती हुन्छ, मलाई जस्तो नि।
सास्ती हुन्छ। Yeah.
त्यही पनि म कहिलेकाहीँ अचार खाँदाखेरि नि अलिक पिरो खान सक्यो भने I feel sense of achievement के।
Okay.
So तर त्यही चिज फेरि अरूले मलाई खानामा थाहा नपाउने गरेर हालिदियो भने चाहिँ म कराइदिन्छु, थाहा हुँदा हुँदै मलाई दुःख दिएको भनेर नि। So that's, I think it's all matters in mind.
Okay. Yeah, think positive, that's it. Yeah, think positive.
Yeah, I think I try to learn the art of living.
अब जबरजस्ती म नराम्रै काम गर्छु भनेर त केही भन्न सकिन्न, तर हरेस खाएको छौँ या भनौँ कोही कोही बेला ब्याड थट्स आउला, त्यतिखेर चाहिँ control yourself and think positive.
Yeah, the patience, be patient.
Yeah.
At the end of the day, everything is impermanent. राम्रो कुरा पनि सधैँ रहँदैन, नराम्रो कुरा पनि सधैँ रहँदैन।
हो। ओके, अनिलालाई थाहा होला नि अहिले बङ्गलादेशको प्रोटेस्ट, अब जसरी प्रोटेस्ट युथहरूले गर्यो त्यहाँ, अनि प्राइम मिनिस्टरले she had to resign, she had to quit the country. अब नेपालमा पनि यस्तै हुनुपर्छ भनेर धेरैले आवाज उठाइराखेको छ कि what you have to say on this?
त्यो त्यसरी अलक्षिण हामीले चिताउनु हुँदैन,
Okay.
त्यो गलत। I think you should, do you believe in that we manifest our own situation?
Yeah.
भन्दाखेरि यो सबैले त्यसरी एकदमै मनमा नै या मुखले या मनमा या दिमागमा त्यो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, त्यो मेनिफेस्ट गर्छ कि ब्रह्माण्डले त्यस्तो खालको एल्गोरिदम डेभलप गरिदियो भने हाम्रो देशमा पनि अशान्ति फैलिन्छ। तर हाम्रो देशमा यसरी अशान्ति चाहनु गलत हो, सोच्नु धेरै गलत हो, धेरै गलत हो।
सोच्नु नि गलत हो। ओके।
यो अहिले जे हाम्रो नेपाली मान्छेहरूले यसरी नेपालमा यस्तो यो अलक्षिण घटिरहेछ, यसरी सोच्नु हुँदैन, यस्तो नहोस् भनेर चाहनुपर्छ। हामीले सिक्नुपर्छ कि ए यस्तो गर्नु गलत रहेछ है भन्ने कुरा नि। हिंसा भन्ने चिज जहाँ होस् न, जस्तो सुकै जायज लागे पनि तर त्यो ठाउँ लिनु नहुने चिज हो हिंसात्मक व्यवहार, हिंसात्मक सोच, हिंसात्मक बोली हो। सबभन्दा पहिले जो जसले चिताएको छ त्यो आफैले त्यसले पिरोल्छ। हामी को र कसैलाई त्यो के भन्छ सजाइदिने? प्रकृतिको नियमले त्यो सजाय त जसले गलत गरिराखेको छ त्यो आफैले भोगिहाल्छ, हामीले त्यसरी चिताउनै पर्दैन। तर हामीले त्यसरी गलत अलक्षिण चिताइराख्दाखेरि त्यसले सबभन्दा पहिला त्यसको भिक्टिम हामी आफै हुन्छौँ। त्यसैले नेपालमा त्यसरी अलक्षिण चिताउनु हुँदैन, अलक्षिण हुनु हुँदैन। नेपाल भनेको देश देवी देवताहरूको बास भएको देश हो, यहाँ नराम्रो हुँदैन हजुर। हेर न, हाम्रो भूकम्पको बेलामा पनि हामीलाई त देवी देवता नभएको भए त अत्यन्तै दुःखद घटना त्योभन्दा 10 गुणा बेसी नराम्रो हुन्थ्यो नि। त्यसैले नेपालमा त्यस्तो नराम्रो हुँदैन हजुर, सोच्नु पनि भएन, गर्नु त परै जाओस्,
सोच्नु भएन। पोलिटिकल पाटो आफ्नो ठाउँमा होला, तर लाइक त्यसरी हामीले अहिले सोच्नु भएन।
सोच्नुहुन्न। नेपालमा त्यस्तो हुँदैन, त्यस्तो हुँदै हुँदैन।
ओके ओके अनिला,
जति नराम्रो भने पनि हाम्रो नेपाली मान्छेहरू त्यति नराम्रो छैन। र अरूले जति नराम्रो हाम्रो लागि सोचे पनि नराम्रो हुँदैन पनि।
that's for sure.
त्यसैले नराम्रो हुँदैन।
Let's solve it in different way, तर त्यो सोच्नु चाहिँ, नराम्रो सोच्नु चाहिँ भएन हामीले।
हामी नेपालीहरूले त्यसरी हिंसात्मक व्यवहारमा उत्रिनु हुँदै हुँदैन, हिंसात्मक सोच पनि बोक्नु हुँदैन, हिंसात्मक बोली पनि बोल्नु हुँदैन। त्यो हाम्रो पूर्वजबाट पाएको संस्कारलाई बिर्सिनु हुँदैन, त्यति हो।
ओके अनिला, हामी पोडकास्टको एन्डमा छौँ। सबैजनाले इनर पिसको कुरा गर्छ होइन, त इनर पिस हुन्छ चाहिँ कहाँ?
जब मान्छेले यथार्थलाई आत्मसात गर्छ, सत्यलाई, तब इनर पिसको अनुभूति हुन्छ। र यदि सतही लेभलमा इनर पिसको पनि अनुभव गर्ने हो भने चाहिँ अरूलाई राम्रो चिताउन सक्नु, अरूको भलो चिताउन सक्नु, अरूलाई अप्ठ्यारोमा सेवा गर्नु अलिकति भए पनि गर्नु सक्नुबाट नै आफ्नो इनर पिस अनुभव हुनसक्छ। नभए अब कसैलाई नराम्रो चिताएर, नराम्रो बोली बोलेर, नराम्रो व्यवहार गरेर कहिले पनि इनर पिसको अनुभव गर्न सकिँदैन। त्यो त that is law of nature. So यति मात्र हो, प्रकृतिको नियमलाई पालना गर्नुपर्छ। मान्छेले बनाएको नियम कानुन हामीले अलिकति माथि तल मेनिपुलेट गर्नु सक्ला, तर प्रकृतिको नियमलाई कहिले पनि मेनिपुलेट गर्न सक्दैन।
Okay ma'am, thank you so much for your time. अनि हजुरको लाइफ अझ बेटर होस्, हाम्रो शुभकामना। And always I feel blessed talking to you.
Thank you Babu, thank you.
कुनै बेला फेरि हजुरलाई इन्भाइट गर्छु, हजुरले कहिले नाइ पनि भन्नुहुन्न।
हस् हजुर, किनभने मैले अब when somebody wants you, then that is nice, no? समय, शक्ति र के अरे बल, बुद्धि र पैसा नमागेको ठाउँमा नदेऊ रे कि। अब जहाँ एप्रिसिएट गर्दैन त्यहाँ चाहिँ नदेऊ रे कि। सो त्यसरी अहिले तपाईँले मलाई एप्रिसिएट गरिराख्नु भएको छ, so I am happily here to share.
I hope you love the ambience. I hope podcast मजै भयो होला।
Yeah, it's nice. I really wish you the best.
Yeah, thank you so much.
Has.
Thank you.